IT एउटा यस्तो मात्र क्षेत्र हो जसले चाहिँ विकासको लागि समुद्र खोज्दैन। राज्य सेक्टरमा मात्रै हामी चुकेका छौँ के, प्राइभेट सेक्टर नेपालमा पनि हामीले प्रगति गरिरहेकै छौँ। एटलिस्ट आइटीका मान्छे नेपाल बसेर गर्न सकिन्छ भन्ने बुझाइ छ मेरो चाहिँ। यताको अनर भएका अनि विदेशमा बेच्ने अनि उताको पैसा यता ल्याउने भन्दाखेरि खुब खुसी लागेको थियो कि होइन। यी नेपालीले नेपालीका लागि बनाएका एपहरू हुन् नि त, वालेटहरूदेखि लिएर ब्याङ्किङ एपहरू नेपालमै बनिरहेको छ नि त।
IT विशेषज्ञ तथा इन्जिनियर कृष्ण पराजुली हुनुहुन्छ। उहाँसँग रहेर हामी IT क्षेत्रमा नेपालको सम्भावना, नेपालमा IT क्षेत्रका चुनौती लगायतका कुराहरू गर्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्कार,
के छ, आराम हुनुहुन्छ?
ठिकै छ।
खास गरी तपाईँ IT विशेषज्ञ हुनुहुन्छ, यो नेपालको IT क्षेत्रलाई कसरी हेर्नु भएको छ, कसरी निहाल्नु भएको छ?
हजुर हजुर। अब नेपाल चाहिँ भौगोलिक रूपले भूपरिवेष्टित देश भन्छौँ हामी होइन। जस्तो हामीहरू चाहिँ समुद्रसँगको सोझो चाहिँ टच छैन, हामी चाहिँ अर्को देशको थ्रुबाट टच गर्नुपर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब ट्रेड मार्केटमा चाहिँ धेरै फरक पर्छ, समुद्र छेउका देशहरू चाहिँ धेरै विकसित हुन्छन् भनिन्छ। तर IT एउटा यस्तो मात्र क्षेत्र हो जसले चाहिँ होइन विकासको लागि समुद्र खोज्दैन होइन। हामीसँग चाहिँ त्यो हिसाबले चाहिँ धेरै सम्भावना हुन्छ। जस्तो कुनै ठाउँमा चाहिँ अब डक्टर पेसा गर्नु पऱ्यो भने बिरामी भेट्नुपर्ने बाध्यता 90% केसेसमा हुन सक्ला होइन। हजुरको सिभिल इन्जिनियरिङ अथवा अरू कुनै इन्जिनियरिङको काम गर्नु पऱ्यो भने पनि फिल्डमा हुनुपर्ने चाहिँ च्यालेन्जेसहरू होला होइन। तर कम्प्युटर इन्जिनियरिङ IT सेक्टरमा चाहिँ तपाईँको के हुन्छ भने त्यो भूगोल चाहिँ कहिले पनि बाध्यकारी बन्दैन। त्यसले गर्दाखेरि चाहिँ सम्भावनाहरू धेरै बोकिन्छ, नलेजहरू पनि फ्रिली एभाइलेबल हुन्छ। अब अनलाइन कोर्सेसहरू खोज्न मिल्छ, एआईसँगै एआई कसरी बनाउने भनेर पनि सिक्न मिल्छ। त्यो लेभलको सम्भावना चाहिँ IT क्षेत्रमा जुन हिसाबले छ र जति चाहिँ समयसँग चाँडोभन्दा चाँडो परिवर्तित देखिएको छ त्यति अरू क्षेत्रमा मैले महसुस गरेको छुइनँ।
आइटीलाई शिक्षा क्षेत्रमा राम्रो गर्न सकिएन भने IT पढेका विद्यार्थीहरूले प्रयोगात्मक रूपमा राम्रो चाहिँ गर्न सकिँदैन भन्ने खालको छ होइन?
यो चाहिँ गलत भाष्य हो है। जस्तो नेपालमा चाहिँ IT पढेका मान्छेलाई राम्ररी पढाइँदैन, राम्ररी पढ्न पाएका छैनन् अथवा चाहिँ एउटै गुणस्तरको हाम्रो पढाइ छैन।
भनेको IT पढ्नकै लागि जस्तो हाम्रा नेपालका थुप्रै विद्यार्थीहरू नेपालमा राम्रो पढाइ हुँदैन भन्ने एउटा त्यो भाष्य छ, त्यसलाई लिएर इन्डिया अथवा चाहिँ विदेश न बाध्य भइरहेको छ नि।
हजुर हजुर हजुर। ए होइन होइन होइन, म चाहिँ त्यो भन्दिनँ होइन, किनभने म आफै मेरो ब्याचलर्स पुल्चोक क्याम्पसबाट हो होइन, विथ स्कलरसिप। अनि अब हाम्रो सँगै मेरो ब्याचलर्सको क्लासमेटहरू होइन विदेश जानुभयो, उहाँहरू चाहिँ पिएचडी गर्न, मास्टर्स गर्न, रिसर्चमा इन्ट्रेस्ट भएर जानुभयो होइन। र उहाँहरूले अहिले चाहिँ अब फेसबुक, गुगल, एमाजोनमा काम गरिराख्नु भएको छ कि म्याक्सिमम् फ्याङ कम्पनी भन्छ हाम्रो फ्याङमै कति धेरै साथीहरू, अब हाम्रो जुनियरहरू पनि कति धेरै उता हुनुहुन्छ गएकाहरू होइन। नेपालमा बसेकाहरूले पनि रिमोटली धेरै राम्रो राम्रो डाइरेक्ट रिमोट जबहरू खाइराख्नु भएको छ। नेपाली कम्पनीमै गरेकोले पनि धेरै राम्रो, जस्तो तपाईँको कति वालेटहरूदेखि लिएर ब्याङ्किङ एपहरू नेपालमै बनिरहेको छ नि त होइन, नेपाली कम्पनीहरूले बनाइरहेको छ। नेपालको लागि नेपाली IT product हाम्रो पात्रो होइन। तपाईँको नामै लिनु पर्दाखेरि आइएमई पे, ई सेवा, खल्ती होइन, यी नेपालीले नेपालीका लागि बनाएका एपहरू हुन् नि त। तपाईँको ब्याङ्कका चाहिँ मोबाइल एपहरू सबै नेपालीले नेपालीको लागि बनाएका एप बनेका छन् नि, गुणस्तरीय एपहरू नेपालमै पनि बनेका छन्, नेपाली इन्जिनियरले गरेकै हुन् होइन। यो नेपालको लागि बनाएको हो। अब विदेशको लागि बनाउने त्यस्तै तपाईँको युएस हेल्थ केयर सेक्टरमादेखि लिएर होइन, युएस ट्याक्सेसनको सेक्टरदेखि लिएर तपाईँको युरोपको कम्पनीहरूमा पनि रिमोट जब, अस्ट्रेलियन कम्पनीहरूमा रिमोट जब, पर्याप्त मान्छेमा नेपाल पर्याप्त मात्रामा नेपालमा बसेका, नेपालमा पढेका चाहिँ इन्जिनियरहरूले काम गरिरहेकै छन्। यो चाहिँ मेरै चिनजानबाट थाहा पाएको कुरा पनि हुन्छ। तपाईँको त्यस्तै गरी अपवर्कहरूमा भयो, टप ट्यालमा भयो नेपालीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब यो चाहिँ फ्रिल्यान्सिङ प्लेटफर्महरू हो। टप ट्याल चाहिँ स्वघोषित 3%, टप 3% ट्यालेन्ट, टप 1% ट्यालेन्ट भन्छ उनीहरूलाई।
विदेशका आइटीका ठुला कम्पनीहरूमा चाहिँ काम गरिराखेका छन् भन्ने कुरा गर्नु।
हजुर
ती व्यक्तिहरूले चाहिँ नेपालमै अथवा IT क्षेत्रलाई अनुसन्धान गर्नुपर्ने होला। आइटीलाई नेपालमा अझै विकास गर्न सकिन्छ कि सकिँदैन?
सकिन्छ, गर्नुपर्ने धेरै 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 बाँकी छ।
सम्भावना चाहिँ सकिन्छ कि छैन?
जुन जुन प्रकारको हामीसँग क्षमता छ
त्यो नेपालमा बाँकी हुँदा हुँदै पनि ती व्यक्तिहरू चाहिँ, जस्तो नेपाली व्यक्तिहरू चाहिँ विदेश चाहिँ किन प्लान हुनुपर्ने अवस्था हो?
संरचना छैन हाम्रो चाहिँ। कस्तो यहाँ सबैभन्दा ठुलो समस्या के छ भन्दाखेरि चाहिँ जस्तो फ्रेमवर्क चाहिँ एभाइलेबल छैन कि। अब राज्यले त्यसलाई पहिचान गरेको छैन होइन। त्यसका लागि चाहिँ नियमहरू होइन, अब कानुनहरू लिएर आएर सुविधाहरू कसरी चाहिँ प्रोत्साहन गर्न सकिन्छ होइन, यसलाई चाहिँ हामीसँग यो सम्भावना छ होइन, यो पोसिबिलिटी छ, यसलाई कसरी युटिलाइज गर्न सकिन्छ भन्ने प्रति चाहिँ राज्यको ध्यान नगएर चाहिँ राज्य सेक्टरमा मात्रै हामी चुकेका छौँ क्या। प्राइभेट सेक्टर नेपालमा पनि हामीले प्रगति गरिरहेकै छौँ, प्राइभेट सेक्टर विदेशमा पनि हामीले गरिरहेको छौँ, इभन गभर्मेन्ट सेक्टर विदेशमा पनि गरिरहेको छौँ क्या। यहाँबाट नेपाली कन्ट्र्याक्टरहरूले फरेन गभर्मेन्टसँगको कन्ट्र्याक्ट वर्कहरू पनि गर्नुहुन्छ होइन। तर गभर्मेन्ट सेक्टर नेपालमा मात्रै हो हामी जति चुकेको छौँ। अब त्यसमा पनि अब अस्ति हेल्थ मिनिस्टरले चाहिँ एकचोटि अब नेपालको IT सङ्घ कमिटीहरूसँग चाहिँ कुरा गरेर सुझावहरू लिनुभएको थियो, हेल्थसँग टेक्नोलोजीलाई कसरी इन्टिग्रेट गर्न सकिन्छ भनेर। अब यस्तै नयाँ इनिसिएटिभ्सहरू चाहियो। अब मेन कुरा भनेको आइटीलाई थ्राइभ गर्नको लागि भनेको स्टार्टअप कल्चर चाहिन्छ होइन। स्टार्टअप कल्चरले गर्दा चाहिँ इन्डियामा चाहिँ IT boom देखिएको। बेङ्गलोर भनेको चाहिँ किन IT भनेर चिन्न थालियो, हब भनेर चिन्न थाल्नुको।
एउटा आइटीको हब नै हो नि होइन। नेपाललाई चाहिँ त्यसरी बेङ्गलोर जस्तै आइटीको हबको रूपमा विकास गर्न सकिन्छ कि सकिँदैन
हजुर, सकिन्छ। त्यसको लागि चाहिँ स्टार्टअप कल्चरबाट सुरु गर्नु पर्यो। हामीले IT park भन्छौँ होइन, डाटा सेन्टर भन्छौँ होइन, अनि अब नेपाल IT framework भन्छौँ होइन, तर त्यो कागजमा सीमित हुन्छ, त्यसले गर्नुपर्ने काम चाहिँ गरेको भेटिँदैन।
भनेको तपाईँको बुझाइ चाहिँ नेपाल सरकारले चाहिँ IT क्षेत्रतिर गर्नुपर्ने कामलाई चाहिँ गरेको छैन।
हजुर, जति चाहिँ हामीसँग पोसिबिलिटिजहरू छ, जति म्यान पावर छ, जति क्षमता छ, त्यसको युटिलाइज गर्न सकेको छैन। जस्तो नेपालमा 2-2.5 लाख कमाउने मान्छे विदेश गएर 6-7 लाख कमाउँछ, नेपालबाट 6-7 लाख कमाउने मान्छे विदेश गएर 10-12 लाख कमाउँछ, नेपालमा 10-12 लाख कमाउने मान्छे विदेश गएर 20-25 लाख कमाउँछ। त्यो एउटा डिफ्रेन्स चाहिँ देखिन्छ होइन। कतिको चाहिँ विदेश गएर जति कमाउने त्यति नेपालै बसेर कमाएका पनि छन्। अब त्यो कम्पनीमा डिपेन्ड गर्छ, मान्छेमा डिपेन्ड गर्छ। अनि हजुरको कस्तो हुन्छ भने विदेश जाने सबैलाई रोक्न सकिँदैन, रोक्न खोज्नु पनि हुँदैन, त्यो रोक्ने हाम्रो टार्गेट पनि होइन। हाम्रो चाहिँ के हो भने मलाई 2-2.5 लाख भए पनि पुग्छ, तर म नेपालमै बसेर गर्छु भन्नेलाई चाहिँ हामीले राख्न सक्छौँ कि सक्दैनौँ भन्ने प्रश्न हो क्या। त्यहाँनिर चाहिँ नेपालको सरकार चुकेको भेटिन्छ। सो प्राइभेट सेक्टरले चाहिँ आफ्नो ठाउँबाट गर्ने गरिरहेको छ। अब नेपाली मार्केट, नेपाली एपको मार्केट नै अब अहिले हाम्रो नेपालमै सीमित छ होइन। हाम्रो पेमेन्ट गेटवेको कुराहरूदेखि लिएर होइन, अब एप थ्राइभ गर्नको लागि एउटा नयाँ कम्पनी दर्ता गर्नु पऱ्यो भने तपाईँ जति चाहिँ त्यो प्रोसेसमा चाहिँ अल्मलिन पर्छ, तपाईँको चाहिँ त्यो सानो सानो कुराहरूमा ठुलो ठुलो फाइन, जस्तो एउटा तपाईँले कम्पनी दर्ता गर्नुभयो तर चल्न सकेन, कोल्याप्स गर्नु पऱ्यो, तुरुन्त कोल्याप्स गर्न नमिल्ने, तपाईँको माइन्युट उठाएको हुनुपर्ने, अनि अफिस कहाँ छ, बिजुलीको बिलको फोटोकपी, त्यो लेभलमा अहिले भर्चुअल कम्पनीहरू चल्दैन नि त। अहिले त हजुर तपाईँको घरमा बस्नुहुन्छ, म मेरै घरमा बस्छु, हामी अनलाइन कुरा गर्छौँ, दुई ठाउँबाट कम्प्युटरमा काम गर्छौँ, त्यसरी पनि एउटा कम्पनी बन्छ। कम्पनीको फिजिकल लोकेसन कहाँ हो, कहाँ भाडा तिरिरहेछ, घरबेटीसँग बिजुलीको बिल लिएर आएर अनि कम्पनी दर्ता गर्नुपर्ने जुन बाध्यता छ नि, त्यो भनेको चाहिँ IT सेक्टरको कम्पनी कसरी अगाडि बढ्छ भन्ने कुरा चाहिँ नेपाल सरकारले पहिचानै गरि नसकेको अवस्था हो कि। त्यो एउटा कम्पनी सुरुमा खोल्दा के गर्नुपर्छ, एकदम फ्याटफुट कम्पनी खोल्न मिल्ने, फ्याटफुट कम्पनी बन्द गर्न मिल्ने बनाउनु पऱ्यो कि पहिला।
IT क्षेत्रलाई सुधार्नका लागि के कस्ता रणनीतिहरू बनाउनु भएको छ?
अब हाम्रो अहिले छाता कम्पनी भनेको इन्जिनियरिङ काउन्सिल हो होइन। अब इन्जिनियरिङ काउन्सिलका अब प्रतिनिधिहरूले गरिराख्नु भएकै होला यस्ता प्रयासहरू भन्ने कुरामा छैन, त्यसको बारेमा मलाई थाहा छैन।
तपाईँले त्यो केही बुझ्नु भएको छ कि छैन? उहाँहरूले अथवा नेपाल सरकारले यो IT क्षेत्रलाई विकास गर्नको लागि कस्तो खालको रणनीतिहरू योजनाहरू बनाउनु पर्छ जस्तो लाग्छ हजुरलाई?
हजुर हजुर। अब पहिलो कुरा मैले भनेको चाहिँ त्यही स्टार्टअप कल्चरलाई चाहिँ फोस्टर गर्ने भन्छ कि एउटा चाहिँ कसरी चाहिँ तपाईँको बिना लगानीको कम्पनीलाई होइन चाहिँ एउटा आइडियाको भरमा त्यसलाई चाहिँ हामीले हुर्काउन सक्ने भन्ने। अब स्टार्टअप हाम्रो बजेटमा पनि सुनिरहेको शब्द हो होइन। अहिले चाहिँ स्टार्टअपलाई चाहिँ यति छुट्याउने, IT स्टार्टअपलाई यति छुट्याउने होइन, त यस्तो यस्तो गरेको हुनुपर्छ। अब स्टार्टअपको चाहिँ कतिपय ठाउँमा अन्डरस्ट्यान्डिङ नै गलत हुन्छ कि, जस्तो स्टार्टअप चाहिँ अलरेडी यति चाहिँ कस्टमर बेस भइसकेको, अलरेडी यति चाहिँ पैसा कमाइसकेको भनेर खोजिरहेको हुन्छ। एउटा स्टार्टअप कल्चर चाहिँ फोस्टर गर्न सकेको छैनौँ। मेन कुरा भनेको अनलाइन कम्पनी खोल्न मिल्ने, अनलाइन कम्पनी कोल्याप्स गर्न मिल्ने मिनिमम के। मैले मेरो घरमै बसी बसी कम्पनी रजिस्ट्रारको कार्यालय नपुगिकन कम्पनी खोल्न मिल्नु पऱ्यो, बन्द गर्न मिल्नु पऱ्यो। त्यो कम्पनीको जियोग्राफिकल लोकेसन भनेको त्यसको एकजना फाउन्डरको घरको लोकेसन राख्न मिल्ने हुनु पऱ्यो क्या, ठ्याक्कै कम्पनीकै हो भनेर नचाहिए पनि भयो भन्ने खालको अलिकति लचिलोपना त्यहाँनिर चाहिन्छ। मैले देखेको एक नम्बरमा। दुई नम्बरमा के चाहियो भनेदेखि हाम्रो चाहिँ लगानी सिड फन्डको कन्सेप्ट छैन होइन। जस्तो हाम्रो चाहिँ नेपालमा अब नयाँ आइडियाहरूलाई चाहिँ फन्डिङ दिने भन्छ नि होइन, त्यो फन्डिङ दिँदा चाहिँ तिमीले कति प्रफिट कमाइरहेछस् भनेर जस्तो कुनै एउटा आइडियाको सम्भावना होइन, त्यो चाहिँ आइडियामा काम गर्ने मान्छेहरूको एक्सपिरियन्स होइन, उनीहरूको चाहिँ पोसिबिलिटिज देखेर चाहिँ हामीले लगानी गरेका छैनौँ IT प्रोजेक्टहरूमा नेपालमा होइन। त्यो दोस्रो समस्या त्यो हो। तेस्रो समस्या चाहिँ तपाईँको मार्केटको बारेमा कि, जस्तो नेपालमा बनेको सफ्टवेयरले चाहिँ एटलिस्ट नेपाल र इन्डियालाई एज अ मार्केट सोच्न सकिन्छ नि त होइन। त्यो नेपाल र इन्डियालाई एटलिस्ट मार्केट नभए पनि तपाईँको ग्लोबल मार्केट हुन्छ। जस्तो तपाईँको टिकटक चाहिँ कुनै एउटा देशमा चलाउनको लागि बनाइएन होइन, फेसबुक कुनै एउटा देशमा चलाउनको लागि बनाइएन, खास त एउटा क्याम्पसमा चलाउनको लागि बनायो तर त्यसले ग्लोबल रूप लियो होइन। अब हामीले त्यसै गरी हाम्रो अरू कुन कुन कम्पनीलाई चाहिँ ग्लोबल रूप दिन सक्छौँ, अथवा ग्लोबली चलाइएका कम्पनी कस्तो छ, अथवा विदेशमा मार्केट गरिएका कम्पनी। सो एउटा मलाई एकदम याद आउँछ, जानकी टेक्नोलोजिसले सुरु गर्नुभएको थियो पिको भिको भन्ने एउटा हाम्रो प्रडक्ट थियो होइन। उहाँहरूले चाहिँ नेपालमा बनाएर अनि विदेशमा प्रचार गर्नुभएको थियो कि मलाई एकदम त्यतिखेर म क्याम्पस पढ्दै ब्याचलर्स पढ्दै थिएँ, एकदम रोचक लागेको थियो। किनभने हामीलाई के थाहा थियो भन्दाखेरि विदेशी प्रोडक्टको लागि नेपालीले काम गर्छन् भन्ने थाहा थियो होइन। अनर चाहिँ उनीहरू हुन्थे, उतै बेच्थे होइन। त्यो चाहिँ यताको अनर भएका अनि विदेशमा बेच्ने अनि उताको पैसा यता ल्याउने भन्दाखेरि खुब खुसी लागेको थियो कि। हो, त्यो खालको कन्सेप्टहरूलाई चाहिँ कसरी इन्करेज गर्ने त्यसको बारेमा चाहिँ स्ट्राटेजी, ट्याक्टिकल स्ट्राटेजिजहरू चाहिन्छ। त्यो मार्केट, फन्डिङ, इन्भेस्टमेन्ट र चाहिँ तपाईँको स्टार्टअप कल्चर, तिनवटा कुरा चाहिँ मिनिमम चाहिने देखिरहेको छु मैले।
+2 गर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँले के भन्नुहुन्छ त IT क्षेत्रमा?
हजुर,
अब तपाईँ त एउटा IT विशेषज्ञ नै हो होइन,
म सबभन्दा सुरुमा के भन्छु भने IT क्षेत्रमा काम गर्ने मान्छेले
IT पढेर नेपाल भविष्य छ कि छैन होइन, त्यसका चुनौतीहरू के छन्, त्यसका समस्याहरू के छन्, त्यसलाई चाहिँ नेपालमै कसरी भविष्य चाहिँ खोज्न सकिन्छ, उहाँहरूलाई तपाईँले सल्लाह दिनु हो भने कसरी दिनुहुन्छ, के छ तपाईँको?
एकदम छ। अब म कहाँबाट सुरु गर्छु भन्दाखेरि पुल्चोक क्याम्पसमा हामी पढ्दै गर्दा चाहिँ एमआइटी ओपन कोर्सवेयरको बारेमा मैले थाहा पाएको थिएँ। जबकि मैले पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा सबभन्दा सुरुमा एमआइटीमा पढाइ हुँदो रहेछ है भनेर थाहा पाएको होइन। अनि त्यहाँबाट मलाई पाइथनमा इन्ट्रेस्ट लाग्यो कि म पुल्चोक क्याम्पसमा हामीलाई चाहिँ सी पढाइ हुन्थ्यो प्रोग्रामिङ ल्याङ्ग्वेजको बेसिक पढाउँदाखेरि। अनि त्यसै बेसिक पढाउनको लागि यो प्रोग्रामिङ ल्याङ्ग्वेज सिकाउन भनेर चाहिँ एमआइटीमा चाहिँ पाइथन पढाइ हुँदो रहेछ क्या। अनि यो चाहिँ अब वर्ल्डकै टप आइटीको कलेज भनेर म्यान्चेस्टर इन्स्टिट्युट अफ टेक्नोलोजी भनेर एकदम चिनिन्छ। अनि उनीहरूको चाहिँ क्लासरुमको भिडियो फ्रीमा इन्टरनेटमा एभाइलेबल छ क्या। त्यहाँ अब म एमआइटी पढ्न जानु परेन नि त, मलाई ज्ञानै मात्र, सर्टिफिकेट चाहिएको त फरक कुरा हो, मलाई ज्ञान मात्रै नै चाहिएको हो भने चाहिँ म एमआइटी पढ्न जानु परेन कि, मलाई एमआइटीकै क्लासको भिडियो यहीँ बसेर हेर्न पाइन्छ। त्यसै तपाईँको स्ट्यानफोर्डको फ्री कोर्सेसहरू एभाइलेबल हुन्छ, हार्वर्डको फ्री कोर्सेसहरू एभाइलेबल हुन्छ होइन। तपाईँको चाहिँ युडासिटी, कोर्सेराहरूले कति धेरै कोर्सहरू एभाइलेबल गरे, खान एकाडेमी त फेमस नै छ फ्री कोर्स एभाइलेबल गराउनको लागि भनेरै होइन। सो हाम्रो क्षेत्रमा पढ्नको लागि चाहिँ जियोग्राफी कहिले पनि बेरियर हुँदै होइन होइन। अब तपाईँको कस्तो हुन्छ भने कसरी पढ्ने, के पढ्ने होइन, सङ्गत कुन हो होइन, अथवा चाहिँ अब रिसर्च कस्तो खालके गर्ने, ठुल्ठुलो प्रोफेसरसँग सँगै बसेर काम गर्न मन छ भनेर सोच्नुहुन्छ भने that is different होइन। तर तपाईँलाई चाहिँ पढ्नु छ जस्ट होइन, अनि नलेज चाहिएको छ भने त्यो र नलेज चाहिँ जहाँ पनि इक्वल्ली एभाइलेबल देख्छु म कम्प्युटर इन्जिनियरिङको क्षेत्रमा चाहिँ, एटलिस्ट आइटीको क्षेत्रमा के होइन।
भनेको ती विद्यार्थीहरूले भविष्य चाहिँ नेपालमा बनाउन सक्छन् कि सक्दैन, कसरी?
सके कसरी भन्दाखेरि तपाईँले जुन कुरा पढ्नको लागि अमेरिका जान्छु भन्दैछ नि, त्यो चाहिँ नेपालमै बसेर पढ्न मिल्छ कि।